यिनीहरूको काल यिनीहरूका मालिकबाटै हुँदैछ। 12 बुँदे डिजाइनबाट आएका खेतालाहरूका मालिकले के निर्णय गरे भन्दा अब यो शक्तिहरूबाट हाम्रो भरपर्दो काम नहुने प्रष्ट बुझेको हुनाले यिनीहरूका मालिकबाटै यिनीहरूको चाहिँ भण्डाफोर अब हुँदैछ। भण्डाफोर हुँदा यिनीहरूले कति कति खाए, कहाँ कहाँ कुन स्रोतबाट खाए, कसो कसो गरे, अब मालिकले नै उजागर गर्नेछन्। मुलुकमा तुरुन्तै परिवर्तन हुँदैछ र यो परिवर्तन डरलाग्दो हुँदैछ। कार्तिक कट्दैन, अर्थात् यो चुनावै हुँदैन।
Himal online TV. अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणपछि र परराष्ट्र मन्त्री नारायण खड्काको चीन भ्रमणपछि विश्वको राजनीति नयाँ समीकरणबाट अगाडि बढिरहेको यति बेला अन्तर्राष्ट्रिय सञ्चार माध्यममा समाचार प्रकाशित भइरहेका छन्। आज हामी नेपाल र विश्वको पछिल्लो घटनाक्रम अन्तर्राष्ट्रिय समीकरणको विषयमा कुराकानी गर्दैछौँ। वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक सूर्य नेपालसँग। नेपाल सर, स्वागत छ यहाँलाई।
धन्यवाद प्रदीपजी।
चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा परराष्ट्र मन्त्री नारायण खड्का चीनको भ्रमण गरेर आइसकेपछि नेपाल र विश्व राजनीतिको परिदृश्य के हो, समीकरण के हो?
नेपाल क्वाड्समा समाहित भएको भन्ने कुरा चाइनाले पनि हेरेको थियो र विश्वले त्यसरी नै मूल्याङ्कन गरेको थियो। अमेरिकाले जुन पश्चिमाले जसरी आफ्नो वर्चस्व राखेको छ विश्वमा, सोभियत कालमै युक्रेनमा युरेनियम प्लान्ट रहेछ। त्यो युरेनियम प्लान्टलाई चाहिँ रसियाको सेनाहरूले क्याप्चर गरेका रहेछन्। त्यो पहिले नै सोभियत सङ्घको समयमै स्थापित गरेको रहेछ र खाद्यान्नको भण्डार युरेनियमहरू पनि त्यहाँ पाइने भएको हुँदाखेरि जेलेन्स्कीलाई त्यहाँ स्थापित गर्नुपर्ने कुराहरू पश्चिमाले त्यो दृष्टिकोणले गरेका रहेछन्। र अब अहिले गएर तपाईँको के त भन्दाखेरि ताइवानको विषयमा सबभन्दा संसारमा जति पनि मोबाइल, ल्यापटप, जति पनि अहिलेको प्रविधि छ, प्रविधिमा लाग्ने चिप्स जुन त्यसलाई के भन्दो रहेछ भन्नुहुन्छ भन्दाखेरि TSMC, Taiwan semiconductor manufacture भन्ने त्यहाँबाट उत्पादित हुँदो रहेछ र संसारको एकाधिकार मार्केट जस्तो ताइवानले गरेको रहेछ।
हजुर हजुर
त्यो चाहिँ आफूले नियन्त्रणमा लिनको लागि ताइवानलाई उक्साएको अहिले अनुभूति गरियो। किन भन्दाखेरि अमेरिकाको तेस्रो पर्सन जुन न्यान्सी पेलोसी आइन आएर त्यस पछाडि चाहिँ ताइवानमा आएर TSMC को बारेमा गोप्य वार्ता गरेर अब वातावरण ठिक भयो, अब अमेरिकामा सेटल हुनुपर्छ भनेर गोप्य वार्ता गरेको कुराहरू अहिले मिडियामा निस्किन थालेको छ। त्यसै गरेर नेपाललाई चाहिँ मतलब बढी दृष्टिकोण दिनुपर्ने कुरा के रहेछ त भन्दा नेपालको यो चाहिँ तिब्बत पठार क्षेत्रमा पूर्व मेचीदेखि महाकालीसम्म जति पनि चाहिँ मतलब के त भन्दा पठार क्षेत्र छ, मुस्ताङदेखि लिएर यो पठार क्षेत्रमा युरेनियमको खजाना रहेछ, अर्थात् भण्डार रहेछ। त्यो तिब्बतको प्लेटोमा त्यसरी चाहिँ घुसेको हुँदो रहेछ र यहाँबाट युरेनियम निकाल्दा तिब्बतको प्लेटो झर्ने, तहस नहस हुने हिसाब किताब भएको हुँदा नेपाललाई पश्चिमाले बढी दृष्टि दिनुपर्ने परिस्थिति पैदा भएको छ। अर्थात् खाडीमा युद्ध गराउनु, साउदी अरबतिर जानु, अमेरिकाको कुवामा हात हाल्नु, युक्रेनमा जानु, खाद्यान्नको कटौरा र युरेनियमको चाहिँ मतलब के त भन्दा फ्याक्ट्रीको मा हात हाल्नु, ताइवानमा जानु, TSMC हात हाल्नु र त्यसलाई आफ्नो अधीनस्थमा लिनु, नेपालमा आउनु र युरेनियम लिनु भनेपछि के त भन्दा संसारमा जे जे देखिन्छ राम्रो चिजहरू अर्थात् बहुमूल्य चिजहरू त्यसलाई चाहिँ मतलब आफ्ना नियन्त्रणमा लिनु पश्चिमाको डिजाइन, महाशक्तिको डिजाइन भएर गएको अहिलेको परिस्थिति। त्यो बुझेपछि अब अहिले के भयो त भन्दा चीनले जुन किसिमले चाहिँ मतलब छ ठाउँबाट घेरिरहेको छ र उसले आफ्नो चाहिँ मतलब पिएलएलाई त्यहाँ राखेको छ, पिएलएहरूले जसरी एक्सर्साइज गरिरहेका छन् चिनिया सेनाहरूले, अब उसले चाहिँ के गर्दैछ भन्नुहुन्छ भन्दाखेरि थकाएर गलाएर युद्ध नगरी ताइवानलाई आफ्नो नियन्त्रणमा लिने हिसाब किताबको उसले एक्सर्साइज गरिरहेको छ भने ऊ के त भन्दा युक्रेनको इस्युलाई हेरेर, रसिया र युक्रेनको इस्युलाई चाहिँ 6 महिना भइसक्यो अहिले लडाइँ भएको, त्यो हेरेर ऊ चाहिँ एकैचोटि युद्धमा जाँदा हुँदी त्यसको असर आफूलाई पनि पर्छ भन्ने हिसाब किताबको रणनीति अहिले चिनियनले लिएको अवस्था छ। र यही मेसोमा क्वाडमा समाहित भएर चाहिँ मतलब के त भन्दाखेरि एमसिसी पनि पास गरेर एसपिपी पनि तपाईँको के त मागेर अमेरिकाको गोदमा अर्थात् अमेरिकाको चाहिँ काखामा बस्न गएको नेपालको कम्फर्टेबल सरकार अहिले गएर विवादास्पद परराष्ट्र नीतिमा विवादास्पद भएपछि र परराष्ट्र नीतिलाई यक्ष मूलधारमा राख्न नसकेको अवस्था भएको हुँदाखेरि अब सोझै चिनिया तारोमा पर्ने भएको हुँदाखेरि नारायण खड्काजी विदेश मन्त्री वाङ यीको निमन्त्रणामा चीनमा 3 दिने भ्रमणमा गएर त्यो 3 दिने भ्रमणमा जाँदा हुँदी तपाईँको 15-17 जना टोली लिएर गएका थिए र उहाँ अहिले चाहिँ मतलब चिनिया समकक्षी वाङ यीको निमन्त्रणा भ्रमण सकेर फर्किएको अवस्था छ। अब यो त्यहाँ के भयो त भन्नुहुन्छ भन्दाखेरि वाङ यीले सोझै प्रश्नमा नेपालको विकासको लागि के गर्नुपर्छ, हामी चिनिया हामीले चाहिँ गर्न तयार छौँ र प्रत्येक महिना 3 अरबको दरले पैसा पनि दिन्छौँ। रसुवा, स्याब्रुबेसी, मुस्ताङको चाहिँ मतलब लोमाथाङ्का र ओलाङचुङगोलाको नाकाहरू पनि खोल्छौँ। कोभिडको कारणले गर्दा यो नाकाहरूमा अहिले चाहिँ के त भन्दा बन्द गर्नुपर्ने परिस्थिति छ। कोभिड समाप्त हुने बित्तिकै हामी त्यो नाकालाई क्लियर गरिदिन्छौँ र सुरुङ मार्ग भएर निस्किने बाटोहरू पनि त्यसको लागि पनि अब चिनिया टोली तुरुन्त गएर सर्वे गर्छ र त्यसमा के कति हुन्छ खर्च लाग्छ त्यो चिनिया सरकारले बिहोर्छ। र अब त्यस पछाडि के त भन्दा नेपालले समुद्रसँग तेस्रो देशसँग व्यापार गर्नको लागि चिनियाका जति पनि चाहिँ सामुद्रिक चाहिँ ऊहरू छन् सबै हामी दिन तयार छौँ भन्ने किसिमको वार्ता भएर त्यो सन्धि भएर आइसकेपछि अब इन्डो वेस्टमा चाहिँ तपाईँको त्यसको लाइनमा चलेको अर्थात् क्वाड्समा समाहित भएर गएको शक्तिले नेपालप्रति दृष्टिकोण फेरबदल गरेको अवस्था छ। र अब यिनीहरू पालो तालो नाति ठुलो भएपछि मैमाथि भने जस्तो इन्डियाले गणतन्त्र, इन्डो वेस्टले गणतन्त्र इत्यादि सारा दिएर यिनीहरूलाई शक्तिमा पुर्याएर मुलुकलाई यो गतिमा पुर्याउने अथवा यिनीहरूलाई यो ठाउँमा पुर्याउँदाखेरि पनि अब अहिले गएर तपाईँको हाम्रो परम शत्रु चीनसँग चाहिँ एफिलिएटेड भएर यो गयो भन्ने हिसाब किताबको अहिले इन्डो वेस्टले हेरिसकेको अवस्था छ। र यो वर्तमान सरकारको मालिकप्रति चाहिँ मलाई भरोसा नभएको उनीहरूको मालिकले अहिले क्लियर गर्न थालेको छ। र आज इन्डो वेस्टले के भन्न थालेको छ भने यो पालेर पोसेर यसलाई चाहिँ सत्तामा ल्याएर यसले हाम्रो भलो नगर्ने रहेछ भन्ने हिसाब किताबबाट अहिलेको ठगबन्धन सरकारलाई हेरिसकेको अवस्था छ। इभन नेकपा एमाले धरी अर्थात् 7 दल जो 12 बुँदे सम्झौताबाट आएका थिए, यो शक्ति भनेको कमिना रहेछ, यसले चाहिँ मलाई खानादेखि बाहेक जान्दो रहन्छ, यसले हाम्रो भलो कहिले गर्दो रहन्छ भन्ने हिसाब किताबको दृष्टिकोण राखेको अहिलेको परिस्थिति छ। र यो अहिलेको सरकार अर्थात् गणतन्त्र अब मोटामोटी हिसाब किताबमा उनीहरूकै कारणले आफै तर्सेर, उही एउटा कथा भनिन्छ गाउँघरतिर, रतुवा भन्ने एउटा चिज छ क्या, उसको पेट ढाडियो भनेदेखि उसलाई काल आयो भन्दा हुन्छ, किनभने जब पेट ढाडिएपछि ऊबाट वायु जान्छ, वायु गएपछि तर्सेर चाहिँ ल के न आयो भनेर चाहिँ भाग्दा भाग्दै भाग्दा भाग्दै भाग्दा भाग्दै मर्छ अरे। त्यस्तै यिनीहरू पनि के हो भने रतुवा भन्ने जुन एउटा जुन जनावर छ, रतुवा जस्तै भएर यिनीहरू भागेको अवस्था छ। र भाग्दै गएर अब अहिले के त भन्दा उनीहरूको मालिकप्रति नै यिनीहरू चाहिँ मतलब के त खनिएको अवस्था छ र मालिकको विश्वासमा दरार आएको अवस्था छ। र अब यसो हेर्दा अहिलेको चाहिँ मलाई के त भने इन्डियन रिपोर्ट र वासिङटनको रिपोर्टले के देखाउँछ भन्दा यो साह्रै चाहिँ मलाई के त भन्दा यो काला सर्पलाई अथवा गोमनलाई हामीले दुध पिलाएका छौँ। यो नेपालको अहिलेको चाहिँ गठबन्धन ठगबन्धन जो जे भने पनि यो 7 दलीय चाहिँ 12 बुँदेबाट आएको यो डिजाइनबाट आएको जुन छ यो शक्ति भनेको त यो कालो गोमन रहेछ भन्ने हिसाब किताबको एनालाइसिस गरेको पाइन्छ। र यसले गर्दा के त भन्दाखेरि अब यी खेतालाहरूको, इन्डोवेस्टका खेतालाहरूको काल उनीहरूकै मालिकबाट अब नजिकै छ भन्ने कुरा अहिलेको सिनारियो, राजनीतिक सिनारियोले त्यो देखाउँछ।
परराष्ट्र मन्त्री नारायण खड्काको चीन भ्रमणपछि र चीनसँग भएको सम्झौतापछि इन्डो वेस्टले गठबन्धनको सरकारको विकल्प खोज्यो अथवा अर्को ढङ्गबाट अगाडि हिँड्न चाह्यो, कसरी हेर्ने यसलाई? यसैलाई परिमार्जित गर्ने कि अथवा सरकार नै परिवर्तन गराउने अथवा गणतन्त्रकै विकल्प कसरी हो?
यसले विकल्प दिइसकेको अवस्था छ र विकल्प दिएर काली बाबालाई यहाँ पठाएको अवस्था हो। तर काली बाबा आएर जुन किसिमको एक्सर्साइज गरे, यो हाम्रो नेपाल भनेको कस्तो भन्दाखेरि दैविक शक्तिको पनि एउटा प्रादुर्भाव भएको ठाउँ, जसरी चाहिँ ऋषिहरूको तपोभूमि हो यो, सप्त ऋषिको तपोभूमि, सबै ऋषिहरूले यहीँबाट वेद ज्ञानहरू पाए।
हजुर हजुर,
त्यस्तै भगवान् शिवले गौरीलाई आशीर्वाद दिएर शक्तिपीठ स्थापना गरेको गुहेश्वरी हो। त्यो गुहेश्वरीमा गएर शक्तिपीठको आराधना गरेर चाहिँ मतलब के काली बाबा गए। इभन निर्मल निवासमा पनि गएर दीर्घराज प्रसाईको किताब विमोचन गरे। अब यसले के देखाउँछ भन्दा उनी अगाडि थिए भने पछाडि चाहिँ मलाई राजनीतिक शक्तिहरू पनि त्यसको पेरिफेरीमा थिए। अब त्यसैले गर्दा के त भन्दाखेरि यी हलीगोठालाहरू दुध चोरेर खाने, भ्रष्टाचारले डुङडुङती गनाएका, मुलुक लुटेर खाने, यी चाहिँ मतलब कमिना हुन्। यिनीहरूले चाहिँ यो नेपालको हितमा त जेसुकै गरोस् तर हाम्रो हितमा काम नगर्ने नै अवस्था आयो भन्ने कुरा तपाईँको के त भन्दा इन्डो वेस्टले देखिसकेपछि अब यसैलाई परिमार्जन होइन, यो ठुलो उथल पुथल भएर यी त भ्रष्टाचारका नायकहरू हुन्, यिनीहरूलाई त कसरी पठाइएको थियो भन्दा मुलुकलाई लुट्नु, लुटखसोट गर्नु र मालिक सामु तुम शरणम हुनु यो भनेर पठाइएको हो 12 बुँदे डिजाइनबाट। अब अहिले गएर के भयो त भन्दाखेरि 12 बुँदे डिजाइन अनुसार सत्तामा पुर्याइसकेपछि यिनीहरूलाई सत्ताको मात लागेर एमसिसी पनि गर्ने, एसपिपी पनि गर्ने। अब अहिलेको चुनावको खर्च तपाईँलाई भन्नु 30 अरब एसियन ब्याङ्कबाट चाहिँ यिनीहरूले निकालेको अवस्था छ। हेर्नुहोस् है, यो ऋण लिएर हामीले यिनै कमिना, यिनै भ्रष्टाचारीहरूलाई नेपाली जनताले निर्वाचित गराउनु पर्ने अरे र उनीहरू चाहिँ गठबन्धन गरेर आउने अरे अनि उनीहरूलाई भोट दिनुपर्ने अरे अनि उनीहरूले दिन्छन्। 30 वर्षमा नदिएको यिनीहरूले सुशासन अब दिन्छन्, जनताले कसरी विश्वास गर्ने? र अहिलेसम्म चाहिँ मुलुकमा भएको लुट खसुटको हिसाब किताब कता त्यो कसले हेर्ने, जबकि न्यायालयमै विभाजन छ, अर्थात् न्यायालयमै राजनीतिक दलका प्रतिनिधि पात्रहरू चाहिँ मतलब न्यायाधीशहरू भएर बसेका छन्। इभन तपाईँको सर्वोच्च अदालत निर्माणमा ठेकेदार नै चाहिँ मतलब अदालतको न्यायाधीश भएको मुद्दा अहिलेसम्म भइरहेछ, चलिरहेको छ। भनेपछि के त भन्दाखेरि यो मुलुकलाई तपाईँको मूल्यहीन, यो मुलुकमा चाहिँ न्याय मरेको, कुशासन, भ्रष्टाचारले चुर्लुम्म डुबाएर पनि खेतालाहरूले चाहिँ आफू अनुकूल काम नगरेको भन्ने कुरा इन्डो वेस्टले देखेको अवस्था हो। र यो देख्नुको अर्थ के त भन्दा यिनीहरू नै रतुवा भएर गानुगोला चलेर यी तर्सिएर चाहिँ मतलब के त भन्दा ल है अब चिनले चाहिँ बिताउने भयो भनेर नारायण खड्का गएर उहाँ सबै कुरा चाहिँ सही गरेर चाहिँ आएको अवस्था छ। र यो अवस्थालाई मध्यनजर गरेर आज संसारमा के त भन्दा अमेरिकाको परम शत्रुको रूपमा देखिएको अहिले चाइना, र त्यो चाइनालाई चाहिँ मलाई के त भन्दाखेरि नेपालबाट चाहिँ फ्री तिब्बत मुभमेन्ट खेल्न सजिलो हुन्छ यी खेताला राख्दा भन्ने जुन पश्चिमाको हेराइ थियो, त्यो हेराइमा चाहिँ मलाई के त भन्दाखेरि सोझै यिनीहरूले चाहिँ वार्ता गर्न थालेपछि त्यो हेराइमा दरार आयो। त्यो दरार आइसकेपछि के त भन्दा दरार आउने अवस्था भएको हुँदाखेरि यिनीहरूको काल यिनीहरूका मालिकबाटै हुँदैछ र यिनीहरूका मालिकले जति पनि यिनीहरूले खाएका छन् अहिलेसम्म चाहिँ बोसो लागेको छ, त्यो बोसो सबै झार्ने अवस्थामा अब केही यो लाग्छ मलाई कार्तिक कट्दैन अर्थात् यो चुनाव भित्रैमा यो होइसक्छ, यो चुनावै हुँदैन। किन भन्दा मालिकले दिँदैनन्, हुन त दिँदैन।
चुनाव गराउन दिँदैन।
किन भन्दाखेरि हुन त एसियन ब्याङ्कबाट चाहिँ 30 अरब रुपियाँ जाने भनेर पहिले छुट्याएको अवस्था हुँदाखेरि चुनाव भनेर यिनीहरू बुरबुर गरेका हुन्। अब 30 अरब रुपियाँका नि प्रत्येक नेपालीका थाप्लामा पर्ने, जबकि 18 खरब त ऋण छ नेपालीलाई, 17 खरब चाहिँ जिडिपी चाहिँ मतलब छ।
हजुर
हेर्नुहोस् है, श्रीलङ्काको अवस्थामा नेपाल पुगिसकेको अहिलेको विद्यमान हो।
हजुर हजुर,
इभन तपाईँको के त भन्दा सदनमै कुरो चलिसकेको कुरा हो, संसदमा श्वेतपत्र जारी गरौँ, आर्थिक श्वेतपत्र जारी गरौँ भनेर संसदमै कुरा उठेको हो। अब यहाँ त के त भन्दाखेरि यस्तो अवस्थामा वर्षमान पुन के भन्छ भनेदेखि यहाँ दोष भनेको भ्रष्टाचारको दोष किन जाने मतलब के त भन्दाखेरि नेताहरूलाई दिने, भ्रष्टाचारको दोष त जनता, किन पैसा नदिएसम्म जनताले भोटै दिँदैन, कामै गर्दैन भनेर यस्तो खालको दोषारोपण गर्न जान्छन् वर्षमान पुनले। भनेपछि के त भन्दाखेरि यी खेतालाहरूबाट, यो जो इन्डोवेस्टका खेतालाबाट मालिकको भरपर्दो काम नहुने प्रष्ट बुझेको हुनाले यिनीहरूका मालिकबाटै यिनीहरूको चाहिँ भण्डाफोर अब हुँदैछ। भण्डाफोर हुँदा यिनीहरूले कति कति खाए, कहाँ कहाँ कुन स्रोतबाट खाए, कसो कसो गरे, अब मालिकले नै उजागर गर्नेछन्। र अब यी लम्पटहरूलाई, यी चाहिँ सभ्यता, संस्कृति, पहिचान, मुलुक जिम्मेवार, जवाबदेहिता, नैतिकता, प्रजातन्त्रको नाउँमा चाहिँ मतलब के त भन्दा कुशासन लादेर बसेका यी किर्नाहरूलाई अब यिनीहरूको चाहिँ मरण यिनीहरूका मालिकबाटै हुँदैछ। किन भन्दाखेरि आजको विश्वको राजनीतिमा अब अहिले के देखियो भन्दा युक्रेनमा जाइजोपोरिया भन्ने ठाउँमा युरेनियमको फ्याक्ट्री जुन राखिएको थियो सोभियत सङ्घकै कार्यकालमा हो, त्यसलाई चाहिँ अन्त्यमा केही सिप नलाग्दा जेलेन्स्की त्यसलाई उडाइदिनुपर्छ भन्ने हिसाब किताबको कुराकानी गरेर आज के त भन्दा युरोपियन युनियन जति पनि युरोपियन राष्ट्रहरू छन् तिनीहरूलाई त इतिहासमा चाहिँ सामुद्रिक लुटेरा भनिन्थ्यो, जो समुद्र पारी गर्न जाने, लुट्ने गर्ने, ल्याउने, खाने, जस्तो यी चाहिँ गोवा, पोर्चुगल यहीँबाट लगेका अर्थात् जे भने यहीँबाट मसलाहरू लिएर गएर व्यापार गर्ने सामुद्रिक लुटेरा भनेर भनिन्थ्यो। अब अहिले गएर चाहिँ उनीहरूको के त भन्दाखेरि त्यसैबाट INGO चलाएर सङ्गठन बढाएको अवस्था छ यहाँ, र उनीहरूको अहिले भात पानी नै बन्द हुने हिसाब किताबको अवस्था आयो। किनभने आत्मघाती गोल गरे जब रसाले चाहिँ उनीहरूलाई पालन तपाईँको प्राकृतिक स्रोत साधन दिन्थ्यो, अब तपाईँको के त भन्दाखेरि ग्यास, खाद्य पदार्थ भयो, तेल भयो आदि इत्यादि दिन्थ्यो। आज रसाप्रति नै उनीहरू चाहिँ मतलब कृतज्ञ भएर लागेको हुँदा अब भोलि आत्मघाती गोल भइरहेछ र तपाईँको युरोपियनहरू चाहिँ आफै तपाईँको ग्यास नपाएर छटपटीले मर्ने अवस्था छ। किन अमेरिकाले दिएको चाहिँ मतलब के त भन्दा ग्यास पाइपलाइनबाट उनीहरूको महँगीले चाहिँ नहुने अथवा उनीहरू नसकिने अवस्था पैदा भएको छ। त्यसैले गर्दा हुँदी आजको विश्वमा यो महँगी बढाउने पनि पश्चिमा, कुशासन ल्याउने पनि पश्चिमा, सभ्यता संस्कृति तहस नहस गर्ने पनि पश्चिमा, र तपाईँको के त भन्दा मानवीय मूल्यको उपहास गर्ने पनि पश्चिमा, जहाँ जहाँ राम्रो चिज छ त्यहाँ जाइ लाग्ने पनि पश्चिमा, र जस्तो के त भन्दाखेरि र त्यही पश्चिमाको चाहिँ शिरतो खाएर त्यसैको खेतालोगिरी गरेर यो मुलुकलाई लुट खसोटमा लाने यी दलालहरूको अब भरोसा नभएको कुरा इन्डियन म्यागजिनहरूबाट पनि र तपाईँको पश्चिमा म्यागजिनहरूबाट पनि, न्युयोर्क टाइम्सबाट पनि र तपाईँको इन्डियन अखबारहरूबाट, Navbharat Times, Times of India लगायतका चाहिँ तपाईँको पेपरहरूबाट अर्थात् मिडियाबाट प्रचार हुन आएको हुँदाखेरि अब यिनीहरूको मालिकप्रति भक्त नभएको अर्थात् यिनीहरूबाट चाहिँ नि उनीहरू आशावादी नरहेको अवस्था सिर्जना भएको अहिलेको विद्यमान हो।
हजुर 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 हजुर
र अब यी व्यक्तिहरू अब यो अहिलेको चाहिँ मतलब 12 बजे डिजाइनबाट आएका 7 दलीय भनौँ, 5 दलीय भनौँ, जति दल हुन्, 12 बुँदे डिजाइनबाट आएको शक्तिलाई परास्त गर्दा मात्रै अब हाम्रो निकास छ भन्ने कुरा इन्डो वेस्टले देखिसकेको हुँदा यिनीहरूको मालिकबाट यिनीहरूको अबको अगाडिको बाटोहरू ब्रेक हुन्छ भन्ने कुरा यो सूचना अर्थात् समाचार मिडियाहरूबाट थाहा भएको हुँदा मैले यो उजागर गरेको।
हजुर हजुर। नेपालमा वास्तवमा हेर्ने भने तीनवटा शक्तिहरू, चीन, अमेरिका र भारत, यो तीनटा शक्तिको सक्रियता, यो तीनटै शक्तिले आफ्नो इन्ट्रेस्ट अनुरूप खेलिरहेका छन्। तर यो तीनवटै शक्तिले के बुझेको छ भने नेपालमा सत्तापक्ष होस् अथवा प्रतिपक्ष होस्, उनीहरूको विश्वास छैन। नेपालका राजनीतिक दलहरू जता पनि लाग्न सक्छन् भन्ने पछिल्लो घटनाक्रमहरूले पनि देखाउँछ र त्यो तीनवटै शक्तिले भित्री रूपबाट अथवा विश्वास चाहिँ गरेको देखिँदैन। यो अवस्थामा अहिलेको जे अवस्था छ, चीन, अमेरिका र भारतको तीनवटै शक्ति सक्रिय हुँदाखेरि त्यसको परिणाम चाहिँ के निस्किने सम्भावना देखिन्छ अहिलेको स्थितिमा?
अब यो प्रश्न कुरा के देखियो भन्दाखेरि नेपालको पुरानो शक्तिलाई स्थापित गरेर, नेपालको चाहिँ नेपाल बनाउने शक्तिलाई स्थापित गरेर यो मुलुकमा चाहिँ एउटा अथवा नेपाल 7 सालबाट 17 सालमा विद्यमान रहेको परिस्थिति हो। अर्थात् 7 सालदेखि 17 साल जुन अवस्थामा थियो त्यो अवस्थामा चाहिँ नेपाल पुगेको हुँदा अबको के त भन्दाखेरि परिवर्तन भनेको 12 बुँदे डिजाइनबाट आएका खेतालाहरूका मालिकले के निर्णय गरे भन्दा अब यो शक्तिहरूबाट हाम्रो गुन्जाइस छैन, यसले शत्रु पनि चिन्दैन र मित्र पनि चिन्दैन, यसले चाहिँ मतलब के त भने फुलकोपी र ल्याप्रोस्कोपी एउटै देख्छ। अर्थात् के त भन्दा यसले भनेको तपाईँको पान पक्वान छुट्याउँदैन भन्ने कुरा देखिसक्यो। देखेर चाहिँ मतलब दरक्रिया गरिसक्यो र उसका विशेष दूतहरू पठाएर यहाँ चाहिँ मतलब के त भन्दा एक्सर्साइज गर्न सुरु गरिसक्यो। र नारायण खड्काको चाहिँ चीन भ्रमणबाट पनि के देखियो भन्दाखेरि र के देखियो भन्नुहुन्छ भन्दा अब यिनीहरूको मरण नजिकै छ। किन भन्दा जसले स्थापित गरेर यिनीहरूलाई यो मुलुकको सत्ता हातमा दिएर बागडोर चलाउन दिएको थियो, उनीहरूको चाहनाभन्दा पनि माथि उठेर त्यो शक्तिले चाहिँ मलाई के त भने उनीहरूको भरथेक नगरेको। हुन त नागरिक विधेयक हिजो अस्ति यिनीहरूले पास गरे, तर अहिले राष्ट्रपतिले रोकेर राखेको अवस्था छ। त्यो नागरिक विधेयक चाहिँ मलाई के त भन्दा पास हुने बित्तिकै त नेपाल त कस्तो भनेदेखि रोहिङ्ग्या मुसलमानकोले पनि नागरिकता पाउने र तपाईँको के त भन्दा बिहे गरेर आउने छोरीले पनि पाउने। त्यो यो अहिलेको नागरिक विधेयक त नेपालको लागि काल छ, अहिले रोकिएर रहेको अवस्था छ। र यिनीहरूले अब सेती नदी चाहिँ मलाई इन्डियालाई दिने जुन ट्रिटी गरेका थिए, अब अहिले त्यसमा पनि अरुण जस्तो हामीलाई 30 को हिसाब किताबमा दिनुपर्छ भनेर अहिले त्यसमा पनि कुराकानी भएको हुँदा अथवा आवाजहरू उठ्न थालेको हुँदा जति पनि के त भन्दाखेरि मालिक छन् यिनका मालिकप्रति नै कुठाराघात गरेको कुराकानी इन्डियन मिडियाहरूबाट अहिले प्रकाशित हुन थालेको छ र वासिङटनबाट पनि तपाईँको पेन्टागनले पनि त्यही आकलन गरिसकेको अवस्था हो।
हजुर हजुर।
किन भन्दा क्वाड्समा समाहित भएको जापान, दक्षिण एसियामा इन्डिया र तपाईँको अस्ट्रेलिया र चाहिँ तपाईँको अमेरिका यो क्वाड्समा समाहित गरेर अब के त भन्दा चीनलाई घेर्ने अथवा शक्तिलाई चाहिँ तास्ने हिसाब किताबको जुन रणनीति थियो त्यो रणनीति अनुसार चाहिँ मलाई खेतालाहरूले काम नगरेको विद्यमान परिस्थिति यो अहिलेको चाहिँ चिनिया भ्रमणबाट देखियो। र त्यस्तै अकस भन्ने पनि यिनीहरूले पश्चिमाले स्थापित गरेको छ र त्यस्तै चाहिँ नेटो शक्ति त छँदैछ। तर अब अहिले के देखियो भन्दा नेटो शक्तिमा पनि विभाजन भएको अवस्था अहिले देखेको, जस्तो तुर्कीले रसियालाई समर्थन गरेको देखियो। र अब अहिले संसारमा कस्तो देखिँदैछ भन्नुहुन्छ भन्दाखेरि किटिएर लागेका शक्तिहरू इरान, रसिया, तपाईँको चाइना, उत्तर कोरिया, यी किटिएर लागेको शक्ति माथि तपाईँको ब्राजिल अर्थात् G7 जसरी उसले स्थापित गर्यो र पहिले तपाईँको के त भन्दा सोभियत सङ्घ र सोभियत सङ्घको पतनपछि जसरी चाहिँ रसियालाई चाहिँ G8मा राखेका थिए र पछि क्रिमिया युद्धपछि G8बाट G7 बनाएका थिए।
हजुर हजुर।
अब अहिले गएर चिनियाको तपाईँको सी जिनपिङको नेतृत्वमा G8 स्थापित गरेको र संसार दुई भागमा विभाजित भएको, मुद्रा डिडलराइजेसन भएको र मुद्रा पनि चाहिँ पृथक भएर गएको हुँदा र परम शत्रुको रूपमा चाहिँ देखिएको चीन शक्ति अहिले उदाउँदै गएको अवस्था र उसले बनाएका हाई हतियार अमेरिकाले पनि छेक्न नसक्ने हाइपरसोनिक मिसाइल जो अमेरिकाको चाहिँ शक्तिले पनि त्यसलाई चाहिँ परास्त गर्न नसक्ने यस्ता मिसाइलहरू तयार गरेर बसेको विद्यमान परिस्थिति भएको हुँदा अबको शक्ति टकरावमा पश्चिमा शक्ति लुलो भएर गएको अथवा उसको महाशक्तिको ताज फुस्किएर जाने हिसाब किताबको परिस्थिति पैदा भएको, महँगीले चाहिँ पश्चिमा युरोपियन राष्ट्रहरू मात्र नभएर अमेरिकामा पनि महँगीले अहिले छटपटाइरहेको अवस्था, इभन तपाईँको पूर्व राष्ट्रपतिले न्यान्सी पेलोसी चाहिँ मलाई के त भने उहाँ जानु ठुलो दुर्भाग्य हो, यो गर्नु हुँदैन थियो, ताइवानलाई कुचल्नु हुँदैन थियो अहिले भनेर चाहिँ पूर्व राष्ट्रपति
डोनाल्ड ट्रम्प।
डोनाल्ड ट्रम्पले पनि आफ्नो अभिव्यक्तिमा दिएको र ट्रम्पको चाहिँ घर छापा मारेको हिसाब किताबको कुराकानी पनि अहिले मिडियामा देख्न पाइन्छ।
हजुर हजुर।
र आज अब गएर तपाईँको के त भन्दाखेरि नेपालको राजनीतिमा ठुलो परिवर्तन हुने लक्षणहरू इन्डो वेस्टका चाहिँ मतलब मिडिया अर्थात् इन्डिया र वासिङटन पोस्टहरू आदि इत्यादिबाट चाहिँ अहिले अध्ययन गर्न पाएको हुँदाखेरि र खेतालाहरूले गरेको काम, नेपालमा स्थापित गरेका खेतालाहरूले मालिकप्रति गरेको चाहिँ मतलब कृतज्ञलाई मध्यनजर गरेर यो अब मुलुकमा तुरुन्तै परिवर्तन हुँदैछ र यो परिवर्तन डरलाग्दो हुँदैछ।
यो परिवर्तनले चाहिँ मतलब सुशासन ल्याउनेछ र यो परिवर्तनले भ्रष्टाचार कुशासनले ग्रस्त नेपालीहरूले केही राहत पाउनेछन्। किनभने यो त मुलुक लुटेर खानु विकल्प केही भएन। उद्योग जति सबै सनक्क सकिगए, 80 लाख युवा युवतीलाई विदेश, त्यहाँबाट चाहिँ मलाई के जहाँ गयो कटोरा थापो जस्तो प्रचण्ड के त भन्दाखेरि नेट तपाईँको क्वार्ट्सको सबभन्दा शक्तिशाली जापान भ्रमणमा गएर सिन्जो आबेलाई भेट्न आएको थिएँ भनेर चाहिँ परामर्श गरे र यहाँ आएर नेपालमा आएर चाहिँ मतलब के त भन्दाखेरि मैले चाहिँ काठमाडौँको फोहोर व्यवस्थापनको लागि जापानसँग अनुरोध गरेँ, त्यो आइहाल्छ गरिहाल्छ भनेर भने। अर्थात् यी छटपटाएर यी बौलाउन आँटेको परिस्थिति हो। यी अर्थात् के त भन्दा अब यो गणतन्त्र सकिन आँटेको अहिलेको विद्यमान परिस्थिति हो।
तर सत्ता गठबन्धनको अहिलेको सक्रियता क्रियाकलाप हेर्ने हो भने चाहिँ चुनावको निमित्त सिट बाँडफाँडको विषयमा छलफल पनि भइरहेको छ, चुनाव पनि गराउनै पर्ने बाध्यता त्यस्तो पनि देखिन्छ, चुनावको मिति पनि घोषणा गरिएको छ।
यी
त्यो स्थितिलाई हेर्दाखेरि चुनाव हुन्छ कि भन्ने पनि सत्ता गठबन्धन
होइन यस्तो छ नि त, त्यो त चुनाव गराउनको लागि मालिकहरूसँग यिनीहरूले अनुनय विनय गरेको हुँदा एसियन ब्याङ्कबाट 30 अरब रुपियाँ चाहिँ मलाई तपाईँको ऋण बापत ऋणमा दिएको अवस्था हो, चुनाव गराएर गराउनको निमित्त। अब त्यो त के भयो त भन्दाखेरि अब खेताला नै ठिक भएन नि त, जो इन्डो वेस्टका खेतालाहरू छन् यिनीहरू
उनीहरूले आफू अनुकूलको नतिजा आउने भए चाहिँ चुनावको लागि सहयोग गर्थे।
सहयोग गर्ने, अब खेतालाहरू चाहिँ मलाई के त भन्दाखेरि यता पनि जाने बाटाको बाबियो भएर हिँडेको परिस्थिति भएको हुँदा र आज जुन शक्तिको विरुद्धमा चाहिँ संसारलाई चाहिँ एकत्रित गरेर पश्चिमाले चाहिँ हिँडाइरहेको अवस्था छ, ठिक त्यसैमा गएर चाहिँ अलायन्स गरेको हुँदाखेरि यी खेतालाहरू ढुटो नपारेसम्म त इन्डो वेस्टले त तपाईँको के त भन्दाखेरि उसको आफ्नो लक्ष्य पुरा हुँदैन नि त।
हजुर हजुर हजुर। यो ताइवानको विषय अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणपछि बिग्रिएको चीन र ताइवानको सम्बन्ध, अमेरिका बीचको सम्बन्ध जुन ढङ्गले अगाडि बढिरहेको थियो, विश्वयुद्ध ताइवानबाट भड्किने हो कि भनेर अन्तर्राष्ट्रिय सञ्चार माध्यममा त्यो प्रकारको समाचारहरू प्रकाशित र प्रसारित भइरहेका थिए। सैन्य अभ्यास सकिएको घोषणा गरेको छ। यो तनाव अब सकिएको हो अथवा कसरी अगाडि बढ्छ?
होइन, उसले के त भन्दाखेरि जस्तो अब अमेरिकाको ताइवान हेराइ भनेको चिप्सको कुरा रहेछ, जस्तो म जति पनि अहिलेको आधुनिक टेक्नोलोजी छ टिएसएमसीलाई आफ्नो हातमा लिनु अथवा नियन्त्रणमा लिनु रहेछ। अब त्यो कुरो चाहिँ मलाई के त भने ताइवानले पनि बुझ्यो र टिएसएमसीलाई अमेरिकामा चाहिँ विस्थापित गराउनेमा ऊ चाहिँ त्यसमा चाहिँ उसले सहमति नजनाउने हिसाब किताबको परिस्थिति अहिले तयार गर्दैछ। हुन त अब अमेरिकाले तेरा लागि म धेरै कुरा गर्छु भनेर, किनभने टिएसएमसीले 130 खरब वार्षिक आम्दानी गर्दो रहेछ। किन भन्दाखेरि संसारमा जति पनि कम्प्युटर, ल्यापटप, हरेक कुराहरू चाहिँ मतलब तपाईँको मोबाइल लगायत सबै जति पनि छन् त्यसभित्र राखिने जुन टिएसएमसीले उत्पादन गर्दो रहेछ त्यो संसारको 70% चाहिँ उसले उत्पादन गर्दो रहेछ। त्यसलाई नियन्त्रणमा गर्न मात्रै न्यान्सी पोलिसीको भित्री धारणा रहेछ। र त्यो ताइवान भ्रमणमा आउँदाखेरि उनीसँग कोठामा गोप्य वार्ता गरेको अहिले मिडियाले प्रकाशन गर्यो। त्यस्तै तपाईँको तिब्बतको पठार क्षेत्रमा युरेनियमलाई चाहिँ मलाई के त भने हात हाल्नु यताको पोलिसी रहेछ, अथवा जहाँ जान्छ अमेरिका स्वार्थको लागि जाँदो रहेछ। यो कुरो चाहिँ संसारले बुझिसक्यो र ऊ स्वार्थ त्यहीँको रसस्वादन गरेर स्वार्थ लिएर त्यो देशलाई लडाइँ लडाएर अब अहिलेको चाहिँ युक्रेन रसियाको लडाइँपछि तपाईँ अमेरिकाले चाहिँ मतलब 30 खरब चाहिँ मतलब के त भन्दाखेरि हाई हतियार बेचेको रिपोर्टहरू प्रकाशित भएका छन्। 30 खरब कल्पना गर्नुहोस् त। अब त्यसो भएपछि के त भन्दाखेरि जापानलाई बेच्यो, तपाईँको चाहिँ जर्मनलाई बेच्यो, यस्तै यस्तै बेच्दै बेच्दै अरू अरू राष्ट्रहरूलाई चाहिँ मतलब अब युद्ध आयो युद्ध आयो भनेर हतियार फ्याक्ट्रीहरूलाई बेच्यो। अब त्यो हतियार फ्याक्ट्रीहरू चाहिँ सरकार चलाउँदा रहेछन्। त्यहाँ चाहिँ मतलब जुन जति पनि चाहिँ तपाईँको अमेरिकन हतियार निर्माणकर्ताहरू तिनीहरूले सरकार चलाउँदा रहेछन्, तिनीहरूले सल्लाह दिँदा रहेछन्, तिनीहरूले पैसा दिँदा रहेछन्, तिनीहरूले प्रोग्राम दिँदा रहेछन्। त्यसो हुँदाखेरि त्यही हिसाब किताबमा नेपालमा पनि यी खेतालाहरूले गरेका रहेछन्।
हजुर हजुर।
यहाँका उद्योगपतिहरू चाहिँ मलाई आफ्ना मुठीमा राखेर उनीहरूकै सल्लाह लिएर काम गरेर, जबकि तपाईँको अस्ति सदनमै कुरो उठ्यो, 100 जना उद्योगीले नेपालको 30 अरब रुपियाँ चाहिँ चलाउँछ, मात्र 6 अरब विकास र जनताको नाउँमा जान्छ भनेर सदनमै कुरो उठ्यो। भनेपछि के त भन्दा यो मुलुकलाई जसरी अमेरिकन पोलिसीमा हिजो मतलब अहिले विश्व चलेको छ, त्यही हिसाब किताबमा यहाँका यी चाहिँ मतलब 12 बुँदे डिजाइनबाट आएका खेतालाहरूले त्यही हिसाब किताबबाट मुलुकलाई हाँक्ने रणनीति लिएको हुँदा र यी चाहिँ मतलब नीति चाहिँ पश्चिमाको लिने र विरोध चाहिँ मतलब भित्री भित्री फाइदा पाउँदा जहाँ पनि जाने र चीनमा गएर चाहिँ सन्धि सम्झौता गर्ने भन्ने हिसाब किताबको कुराकानी चाहिँ पश्चिमाले बुझेको हुँदा र खड्गप्रसाद ओलीले चुचे नक्सा निकाले बापत मैले प्रधानमन्त्री छोड्नु पर्यो भनेर अभिव्यक्ति दिएको कारण यी सबै कुरालाई मध्यनजर गर्दा के देखिन्छ भन्दा अब यी खेतालाहरूको आयु सकियो, यी खेताला अब कुटाइ खान्छन् र यो मुलुकमा ठुलो परिवर्तन हुन्छ। यो परिवर्तनले न्याय, सुशासन र भ्रष्टाचारलाई दरकिनार गर्नेछ।
भनेपछि लगभग अब नेपाल र विश्वको परिस्थितिको कुराकानी गर्ने हो भने नेपाल मात्र होइन, यो कार्तिकपछि मङ्सिर यता ठुलो परिवर्तन आउँदैछ।
ठुलो परिवर्तन आउँदैछ। यो परिवर्तन जाने मतलब के त भन्दा यिनीहरूकै कारणले आउँदैछ। यी आफै त्रसित मोडमा छन्। किन भन्दा यिनीहरूले आफ्नो जुन यिनीहरूले ओथ गरेका थिए, यिनीहरूले जुन शपथ गरेका थिए 12 बुँदे डिजाइनमा, त्यो शपथ अनुसार मालिकलाई रिझाउन, मालिकको चाहिँ मतलब भलो गर्न र मालिकलाई चाहिँ जहिल्यै पनि कुभलो नचिताउने जुन हिसाब किताबको यिनीहरूले चाहिँ शर्त गरेका थिए, त्यो शर्तबाट यी चुकेको अवस्था छ र यो चुको भनेर इन्डो वेस्टले हेरेर अब अहिले विरोध गर्न थालेको अवस्था छ र त्यसको अपोजिट के गर्दाखेरि यो नेपालमा चाहिँ शान्ति अर्थात् चाहिँ मतलब हाम्रो दुई देशको अथवा दुईवटा शक्ति राष्ट्रहरूको बिचको यो यसलाई चाहिँ मतलब ब्यालेन्समा ल्याउन सकिन्छ भन्ने हिसाब किताब हेर्दा अब त्यो पुरानो शक्तिलाई नै स्थापित गरेर यो मुलुकलाई चलाउनुपर्छ भन्ने कुरा इन्डो वेस्टबाट हेरिसकेको अहिलेको वर्तमान अवस्था हो। र अब त्यो अवस्था भएको हुँदा अब मलाई लाग्छ अब धेरै लामो जाँदैन, अब नजिकै छ। यी दलालहरू, यी खेतालाहरू अब उनीहरूको मालिकबाटै चुटिनेछन्। यिनीहरूले कहाँ कहाँ कति कति खाए उनीहरूबाटै लिक हुनेछ र नेपालमा ठुलो परिवर्तन हुँदैछ।
हस्, अत्यन्त धेरै धन्यवाद आजको यो महत्त्वपूर्ण समय र संवादको लागि।
धन्यवाद प्रदीपजी, यहाँले पनि मलाई हिमाल अनलाइनमा बोलाएर जुन आफ्ना अभिव्यक्ति दिने अवसर दिनुभयो, हिमाल अनलाइन परिवारलाई मेरो तर्फबाट पनि धन्यवाद।
हस्, धन्यवाद। Himal Online TV।